हाम्रो घर गयो, जग्गा गयो, यही रक्सीको कारण होइन? आजदेखि लि खा।
मलाई थाहा छ, तपाईँको बुढी तपाईँलाई छोडेर जाँदा रक्सीको बोतल फुटाएर गयो। तपाईँसँग रक्सी खाने पैसा छैन।
तपाईँलाई कसरी थाहा भयो?
यो सब छोड, यो बेलुन यो सुईले फुटाइस् भने यो 10 लाखको ब्याग तेरो। गुड, ल यो 10 लाखको ब्याग तेरो।
ओ माई गड। खोइ त पैसा?
मैले 10 लाख पैसा भनेको होइन, 10 लाखको ब्याग भनेको। 10 लाख जित्नु छ भने त्यो पेपर पल्टाएर गेम खेल्न आइज।
साह्रै मिठो भएको छ कि दाइ? तपाईँ चाहिँ अलिकता मोटाउने गर्नु है, भएन त्यसरी। अनि तिमी भाइ के हो यो कपाल यसरी हुन्छ मुर्गा कट?
सुस्वागतम। हगम मुतम, जाडोमा घरमै बसौँ, तर धनी बन्न मन छ भने चाँडो उठौँ, गेम खेलौँ।
त्यसपछि होइन, मेरो घरमा पनि छोरी छ होइन, त्यसलाई पनि मैले बोलाइसकेको छु।
किन नसुने यिनीहरूले? गार्ड, यिनीहरू सबलाई उठाऊ।
ओके बस। उठ, गेम खेल्नलाई रेडी हो।
ल, अब एउटा गेम सुरु गरौँ। म एउटा उखान टुक्का भनेर अगाडि फर्किन्छु। म अगाडि फर्किँदा कोही हल्लियो भने उसलाई सिधै नर्कको टिकट काटिदिने, ओके?
मासु छ प्याज छैन, मेरो गर्लफ्रेन्डको दाँत छैन।
कसले हानेको यो चप्पल?
म हो बाबु, म। यति जाडोमा बल्ल बल्ल सिरकबाट निस्केर आएको छ यिनीहरूलाई जाडोमा यहाँ पानी हालेर अहिले अझै एउटा चप्पलले हान्नु पर्ला नि तिमीहरूलाई। दुई थोपा मलाई पानी परेको छ यहाँबाट, तिमीले त्यसो गरेर हुन्छ? यस्तो अहिलेदेखि त्यस्तो गर्यो भने नि गालामा चर्कन हान्छु नि भाइ।
Sorry, sorry, sorry aunty, sorry.
मासु छ प्याज छैन, मेरो गर्लफ्रेन्डको दाँत छैन।
पर्खनुस्। यो गोली हान्ने मान्छेको आँखामा मोतीबिन्दु छ। तपाईँहरू नहलिकन बस्नुहोस्। यो जाडोमा नुहाउन मन छैन भने यो ग्राउन्डमा थचक्क बस्नुहोस्।
हो।
मिस्टर तिवारी अब बटाउनु पर्छ।
आजकलका त बच्चाहरू नकचरे हुने रहेछन्, यिनीहरूलाई त यो पनि नखाने त्यो पनि नखाने, आज सिमी पकाएको त्यो पनि नखाने अरे, मासु खाने मासु, यिनीहरूलाई काम छैन। अनि यहाँ स्क्विड गेममा
ए आन्टी, जे पाइदिन भन्नु न।
ए के भन्छ छोरो, यहाँ स्क्विड गेममा पलाएर काम घरको काम केही सकेको छैन, बल्ल प्याज लिएर आएको रहेछु मैले।
आन्टी, काम गर्न आउँदैन, गेम खेल्न त आउँछ।
अँ भने छिटो छिटो किन तिम्रो नै गफ लाग्ने रहेछ फेरि।
चटपटे पटे चटपटे पटे चटपटे पटे आहा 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 चटपटे पटे चटपटे पटे चटपटे पटे आहा आहा आहा।
लाग्छ आजकलको बच्चाहरूको कुरा पनि सुन्दैनन् के, यति नकचरे हुन्छन् यिनीहरू, कामै गर्न जान्दैनन्।
100 रुपियाँमा केजी आउँछ भन्थ्यो, 30 रुपियाँमा पनि आउँछ यो। भैयाजी चटपटे।
अब बाँचेको खेलाडीहरू जान्छ गेम 2मा। यो गेममा दुईवटा टिम हुन्छ, एउटा टिममा 3 जना र अर्को टिममा 2 जना। र यो रुखको वरिपरि 100 किलोमिटर दौडेर आउनुपर्नेछ। र यसमा ट्विस्ट के हुन्छ भने बिचमा जाँदाखेरि गेम खेल्दै जानुपर्ने हुन्छ।
छिटो छिटो हिँडौँ। यो त मेरो एक्सको चिठी हो, 10 वर्ष भइसक्यो नभेटेको।
ओहो, यो मलाई आउँछ, यो मलाई आउँछ, मैले खेलेको।
ए हो र?
यो मलाई आउँछ।
चिन्ता नगर्नु आन्टी, केही पनि हुँदैन, केही पनि हुँदैन। यो त म यो त एकचोटिमै यो त म हानिहाल्छु नि यसलाई त।
ल
धेरै खेल्ने अब त।
अलिक मजाले, अलिक मजाले।
अयो जाने पर्यो। ल भाइ दुखिसक्यो, छिट्टो।
फेरि फेरि।
पनि कति हल्ला गर्छ हौ।
ल ल, अर्को गेम, अर्को गेम हो यहाँ।
यो त म सक्छु हो, बच्चामा कति खेल्थेँ।
आन्टी आन्टी बिस्तारी, मजाले मजाले।
ए बच्चामा कति खेल्थेँ हो, आन्टीलाई नसिकाऊ है।
आन्टी
ल ल पख पख एकछिन, यहाँ आन्टीले खेलिरह, तिम्रो आन्टीले 10 वर्षसम्म यही खेलिरहेछ।
आन्टी बिस्तारी बिस्तारी बिस्तारी।
ल ल हौ, कति डराएको यिनीहरू बच्चाहरू।
आन्टीले त राम्रो खेल्नु त रहेछ। Aunty aunty aunty.
Game 2मा बाँच्नुहुने सबैजना गेम 3 खेल्नलाई रेडी हुनुहोला। अब गेम नम्बर 3 हाम्रो स्टार्ट हुन गइरहेको छ र यसको नियम छ तपाईँको गाना बज्नेछ र गाना रोकिएपछि म जति नम्बर भन्छु त्यतिजना मानिसहरू रुखको मुनि गएर लुक्नुपर्ने हुन्छ। ल तेस्रो गेम रेडी।
ढुकुर ढुकुर डन, ढुकुर ढुकुर डन, बिङ बिङ डामाडोल लाइफ चल्दिया, सुत्या पनि छैन नुहा पनि छैन, छु छु जाडो भयो सिरकमा लुका।
ल स्टप। 6।
1, 2, 3, 4, 5। ल, एक।
6, उहाँ, ऊ।